Good morning, respected teachers and dear friends. I'll be talking about the top grading hiring steps. Top grading को चाहिँ 12वटा हायरिङ स्टेप्सहरू छ। अनि यसलाई चाहिँ हामीले एकदम क्रोनोलोजिकल अर्डरमा 1, 2, 3 गरेर हामीले फलो गर्नुपर्ने हुन्छ। अनि एक दुईवटा स्टेप बिचमा मिस भयो भने जुन हाम्रो टप ग्रेडिङले 90% हायरिङ सक्सेस रेट आउँछ भन्ने छ, त्यो चाहिँ अचिभ नहुन सक्छ। सो टप ग्रेडिङको हायरिङ स्टेपमा जानुभन्दा अगाडि I like to give a few insight regarding the TORC. TORC भन्नाले चाहिँ हजुरको थ्रेट्स अफ रिफरेन्स चेक हो। यो भनेको चाहिँ हजुरको राइट साइडमा हजुरले फर्म देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ सुपरभाइजरको जुन इमिडिएट प्रिभियस काम गरेको सुपरभाइजरको चाहिँ त्यसमा हजुरको उहाँको डिटेल्सदेखि लिएर सुपरभाइजरले आफूलाई कसरी रेट गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा जो क्यान्डिडेटहरू हुनुहुन्छ उहाँले चाहिँ यो फर्म भरेर जुन अर्गनाइजेसनमा अप्लाई गरिरहनु भएको छ जब उहाँ यो फर्महरू चाहिँ भरेर दिनुपर्ने हुन आउँछ। अनि टर्कको एडभान्टेजहरू चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ जसले आफ्नो रेज्युमे अथवा सिभीमा फेक कुराहरू राख्ने बानी हुन्छ उनीहरूले चाहिँ त्यो कुराहरू अभोइड गर्नुहुन्छ। अनि यो टर्को चाहिँ हजुरको कस्तो हुन्छ भने जो हाई पर्फर्मर हुन्छ, जो ए प्लेयरहरू हुन्छ, उहाँहरूले चाहिँ यो रिफरेन्स कलहरू जो पहिलेको काम गरेको सुपरभाइजरहरू हुन्छ उहाँहरूसँग चाहिँ इजिली रिफरेन्स कलहरू अरेन्ज गर्न सक्नुहुन्छ, because they can accept any type of challenges, Samani म्यामले भने जस्तै। अनि टर्को रिस्क चाहिँ जो क्यान्डिडेट हुनुहुन्छ, जो नयाँ कम्पनीमा जसले अब रिक्रुटमेन्ट गर्न खोजिरहनु भएको छ, जो पहिलेको अफिसको सुपरभाइजर हुनुहुन्छ, सबै स्टेक होल्डरहरूलाई चाहिँ टर्को चाहिँ कुनै पनि रिस्क हुँदैन। अनि अब म्यानेजरहरूले चाहिँ किन रेस्पोन्ड गर्ने त भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको जो ए प्लेयरहरू हुनुहुन्छ, जो पहिलेको अफिसको म्यानेजरहरूले चाहिँ उहाँहरूको रिफरेन्स कलहरू एटेन्ड गरिदिनुहुन्छ, किनभने no one want to lose the A player, किनभने आफ्नो नेटवर्कमा ए प्लेयरलाई पनि राखिरहन चाहनुहुन्छ, फेरि रिहायर पनि गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्ट पनि हुन्छ। अनि जस्तै अब कस्तो हुन्छ भन्दाखेरि म एउटा कुनै डिएचएलमा काम गरिरहेको छु सपोज रे, अनि if I want to switch in the FedEx, मैले फेडेक्समा इन्टरभ्यू दिनको लागि मैले यो हजुरको यो सुपरभाइजर डिटेल्सहरू हाल्नु पऱ्यो भने चाहिँ मेरो करेन्टली मेरो डिएचएलमा जो सुपरभाइजर हुनुहुन्छ उहाँलाई चाहिँ थाहा नभइकन चाहिँ मैले कसरी रिफरेन्स कल एरेन्ज गर्ने सकिन्छ भन्ने कुरामा चाहिँ जो पहिले डिएचएलमा काम गर्नुभएको मेरो सुपरभाइजर हुनुहुन्छ उहाँभन्दा प्रिभियस सुपरभाइजरदेखि लिएर कोही आफूभन्दा ठुलो पोस्टको मान्छेहरू हुनुहुन्थ्यो जो he or she knows me well, उहाँहरूलाई पनि रिफरेन्स कलमा चाहिँ रिफरेन्सको चेकको लागि चाहिँ एरेन्ज गर्न सकिन्छ। So now talking about the first steps, 12वटा step मध्येको चाहिँ पहिलो स्टेप भनेको चाहिँ सुरुमा आफ्नो base line success hiring measure गर्ने, अनि मिस हायर भयो भने कस्टहरू कस्तो कस्तो कस्टहरू आउँछ भन्ने कुरा चाहिँ सुरुमा आफूलाई इन्साइटहरू भयो भने चाहिँ सजिलो हुन्छ। अब यसले चाहिँ बेसिकली तिनवटा कुरालाई फोकस गर्छ। फर्स्ट भनेको चाहिँ हजुरको base line hiring success calculator भन्छ। यो भनेको चाहिँ हजुरको चाहिँ ठ्याक्कै similar to weight reduction program हो। कसैलाई आफ्नो वेट घटाउनु छ भने चाहिँ सुरुमा उसले आफ्नो वेट मेजर गर्छ, त्यो भनेको उसको लागि बेस लाइन हुन्छ। And once the program is started or you do certain activities for the weight reduction, अनि आफ्टर अ मन्थ फेरि हामीले त्यो कुराहरूलाई हामी ट्र्याक गरिरहन्छ हाम्रो वेट कति घट्यो भनेर। जस्तै अब त्यसरी नै यो अर्गनाइजेसनमा लास्ट 2-3 इयर्समा हामीले को कोलाई हायर गरेको छ उहाँहरूको चाहिँ पर्फर्मेन्सहरू ट्र्याक गर्ने, पर्फर्मेन्सहरू रेट गर्ने, अनि त्यसबाट चाहिँ थाहा हुन्छ he's high performer or miss hire भन्ने कुराहरू चाहिँ त्यसबाट थाहा हुन्छ। अनि अर्को मेन कन्सेप्ट यसको के छ भन्दाखेरि top grading talent projection calculator. यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनको आफूले बेस लाइन थाहा भएपछि चाहिँ हाम्रो अर्गनाइजेसनको जुन ए प्लस एक एक ए प्लेयर र हजुरको हाई पर्फर्मर हाम्रो अर्गनाइजेसनमा चाहिँ कतिको सक्सेस रेट छ उहाँहरूलाई हायर गर्ने। जस्तै हाम्रो सक्सेस रेट चाहिँ 25% छ भने चाहिँ हामीले 4जनालाई हायर गर्छौँ, 4जनालाई हायर गरेको चाहिँ 3टा मिस हायर हुन्छ अनि एउटा मात्र हजुरको चाहिँ सक्सेसफुल हायरिङ हुन्छ। अनि अब अर्को यसको मेन कन्सेप्ट भनेको चाहिँ हजुरको top grading cost of hire miss hire calculators. अब हामीले युजली बाहिरबाट देख्दाखेरि चाहिँ हजुरको अब हायरिङ गर्दाखेरि लाग्ने कस्टहरू भनेको चाहिँ अब ट्रेनिङ कस्टहरूदेखि लिएर अब एजेन्सीबाट हायर गऱ्यो भने एजेन्सी कस्टहरूदेखि लिएर त्यस्तो एकदम सिम्पल कुराहरू देखिन्छ। तर त्यो मैले डेटा देखाएको छु हजुरको त्यो miss hire cost of sales representative, एउटा कुनै सेल्स पर्सनलाई मिस हायर गर्दाखेरि चाहिँ कस्तो कस्तो कस्टहरू अर्गनाइजेसनले बिहोर्नुपर्छ भन्दाखेरि हायरिङ कस्टको जुन टोटल कस्ट हुन्छ उसलाई मिस हायर गर्दाखेरि हायरिङ कस्ट चाहिँ अन्ली 4% मात्र हुन्छ। जुन हजुरको हायरिङ कस्टमा चाहिँ हजुरको अब फिजिकल इक्जाम लिनेदेखि लिएर अब एचआर डिपार्टमेन्टको मान्छेहरूको टाइमदेखि लिएर अनि हजुरको जब एजेन्सी फीहरू कभर हुन्छ हायरिङ कस्टमा। अनि त्यसपछि हजुर जब हायरिङ गर्नुहुन्छ त्यसपछि उहाँहरूलाई अब इन्सुरेन्सहरू दिनु पऱ्यो, बोनसहरू दिनु पऱ्यो, अलाउन्सेसहरू दिनु पऱ्यो, त्यो चाहिँ हजुरको कम्पेन्सेसन भन्ने पार्टमा आउँछ। अनि कम्पेन्सेसन भन्ने पार्टले चाहिँ 28% कभर गर्दो रहेछ युजली। अनि त्यसपछि हजुरको थर्ड कस्ट आफ्नो हामीलाई आउने भनेको चाहिँ मेन्टेनेन्स कस्ट भन्ने हुन्छ। मेन्टेनेन्स कस्टमा चाहिँ उहाँहरूलाई अब अफिस फर्निचरदेखि लिएर मसिनरीहरू दिनु पऱ्यो, त्यो चाहिँ टोटल कस्टको 3% त्यसले युजली कभर गरिरहेको हुन्छ। नि त्यस अनि सबभन्दा धेरै ठुलो कस्ट चाहिँ अपर्च्युनिटी कस्ट हुन्छ। अब कोही सेल्सम्यान हामीले हायर गरिरहेको छौँ भने ऊ चाहिँ प्लेयर ए नभएर प्लेयर बी, प्लेयर सी भयो भने चाहिँ उसको कारणले गर्दाखेरि चाहिँ कस्टमर लुज हुने, कस्टमर रिटर्न गर्न नसक्ने, बिजनेस चान्सेसहरू लुज हुने भएको कारणले गर्दाखेरि चाहिँ सबभन्दा ठुलो कस्ट चाहिँ अर्गनाइजेसनलाई उसलाई हायर गर्दा भन्दाखेरि पनि ऊ अर्गनाइजेसनमा बसिन्जेल उसले गर्दाखेरि चाहिँ कति बिजनेस लसहरू हुन्छ, अनि उसले गर्दाखेरि चाहिँ कस्तो कस्तो डिस्ट्रप्सन कस्टहरू, जस्तै जस्तै अब हाम्रो टिममा टिम वर्कमा सिनर्जीहरू नआउने, टिम मोटिभेसनहरू कम हुनेहरू कस्टहरू आउँछ। सो बेसिकली यो कस्टहरू आउँछ। यो हजुरको टप ग्रेडिङ भन्ने कुरा यति धेरै पपुलर भइसक्यो हिजो आज, हजुरको धेरै प्र्याक्टिस भएर चाहिँ हजुरले सबै कुराहरू टप ग्रेडिङको वेबसाइटभित्र जानुभयो भने आफ्नो मिस हायर कस्टहरूदेखि लिएर जुन अघि मैले टर्को फर्महरू हजुरलाई देखाएको थियो, सबै कुराहरू तीबाट डाउनलोड गरेर हजुरले आफ्नो अर्गनाइजेसन इम्प्लिमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ it is very easy. So now talking about the second steps of top grading. हजुरको सुरु यसमा चाहिँ के भन्छ भन्दाखेरि create a clear job score card भन्छ। सुरुमा हजुरले जब एनालाइसिस गर्नुहुन्छ, अनि जब एनालाइसिस गरेपछि जब डिस्क्रिप्सन आउँछ। अनि जब डिस्क्रिप्सन चाहिँ एकदमै धेरै भेग हुन्छ। हजुरको जब डिस्क्रिप्सनमा चाहिँ हजुरको अब कोही सेल्सकै मान्छे हायर गर्न चाहनुहुन्छ भने अब टु बुस्ट, अब जब डिस्क्रिप्सनमा चाहिँ हजुरले मेन्सन गर्नुभएको हुन्छ इन्टरनेसनल, हजुरको इन्टरनेसनल मार्केटमा पनि सेल्स बुस्ट गर्ने, नेसनल मार्केटमा पनि सेल्स बुस्ट गर्ने भन्ने कुरा। अब त्यो चाहिँ एकदमै ठुलो ठुलो टपिक भयो। अब स्कोर कार्डले चाहिँ हजुरलाई के हेल्प गर्छ भन्दाखेरि चाहिँ हजुरको एकदम फ्याक्ट्सहरूमा यसले रिप्रेजेन्ट गर्छ। जस्तै हजुरले अब नेसनल लेभलमा सेल्स बुस्ट गर्न पनि यो एरियामा यति, यो एरियामा यति, तराई एरियामा यति, हिमालयन एरियामा यति हजुरको भन्ने कुराहरू सबै स्कोर कार्डबाट चाहिँ हजुरको एउटा एकदम मिनिमाइज गरिदिन्छ। अनि त्यो मिनिमाइज भएपछि हजुरको अनि कस्तो कस्तो स्किल्सहरू चाहिन्छ त्यो हजुरको त्यो जबहरू कम्प्लिट गर्नलाई कस्तो कस्तो कम्पिटेन्सीहरू चाहिन्छ भन्ने कुराहरू आइडेन्टिफाई गर्न हेल्प हुन्छ। अनि प्लेयर ए को लागि मिनिमम रिक्वायरमेन्ट के हो त, त्यो जुन हामीले जब एनालाइसिस गरेर जब स्कोर कार्डहरू जब डिस्क्रिप्सन पछि बनाउँछौँ, त्यसले गर्दा चाहिँ प्लेयर एमा चाहिँ कस्तो कस्तो क्वालिटीहरू हुनुपर्छ भन्ने कुरा थाहा हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ एउटा कमन इन्साइट आउँछ, प्लेयर ए चाहिँ यस्तो हुनुपर्छ, हाम्रो अर्गनाइजेसनको लागि चाहिँ प्लेयर ए भनेको यो हो, यस्तो यस्तो कम्पिटेन्सीहरू भयो भने चाहिँ will get the player A भन्ने कुरा थाहा हुन्छ। अब I one sample for you job score card चाहिँ कस्तो हुन्छ भन्ने कुरामा चाहिँ त्यसमा I think त्यसमा क्लियरली देखाएको छ कि छैन। यो पार्ट चाहिँ श्रीयमले पछि केस स्टडी हुँदाखेरि चाहिँ कसरी युज भएको छ जब स्कोर कार्ड भन्ने कुरा एक्सप्लेन गर्छ। अनि युजली जब स्कोर कार्डमा चाहिँ 5-6वटा कुराहरूलाई हाइलाइट गराएको हुन्छ। सुरुमा हल्का ब्याकग्राउन्ड हुन्छ, त्यसपछि हाम्रो त्यो उहाँ जो क्यान्डिडेट हुन्छ उहाँलाई हायर गरिसकेपछि हाम्रो एक्सपेक्टेड आउटकम के हुन्छ भन्ने कुराहरूलाई हामी लिस्ट आउट गर्छौँ। अनि त्यसकै आधारमा हामीले स्किल्स, कम्पिटेन्सिज अनि हजुरहरूको कस्तो खालको एट्रिब्युट्सहरू हुनुपर्छ भन्ने कुरा हामीले लिस्ट आउट गर्छौँ। त्यसपछि उहाँको की रेस्पोन्सिबिलिटिजहरू के के हुन्छ भन्ने कुरा लिस्ट आउट गर्छौँ। अनि उहाँहरूको लिभिङ our core value भन्ने कुरा सबै कुरा लिस्ट आउटहरू गरेपछि चाहिँ एउटा जब स्कोर कार्ड बनाउँछ। यो भएपछि चाहिँ अनि हाम्रो हायरिङ प्रोसेसहरू चाहिँ सुरु हुन्छ। त्यसपछि हामीलाई फ्रेमवर्क अनि गाइडेन्सहरू पनि हुन्छ यो भएपछि। So third step top grading hiring स्टेप्सको third स्टेपमा चाहिँ रिक्रुट फ्रम your network भन्ने कुरा हुन्छ। अब आफ्नो नेटवर्कबाट कोही मान्छेहरूलाई हायर गर्न सक्यो भने चाहिँ एकदमै धेरै क्विक पनि हुन्छ, एकुरेट पनि हुन्छ अनि एकदम चिपर पनि हुन्छ। जस्तै अघि समनी म्यामले भने जस्तै अब प्लेयर एले चाहिँ म्याग्नेटिक रोल पनि म्याग्नेटिक जस्तो पनि हुन्छ। जस्तै उहाँ प्लेयर एले चाहिँ प्लेयर एलाई नै रिकमेन्ड गर्ने, प्लेयर एको चाहिँ नेटवर्क पनि प्लेयर एसँगै हुन्छ भन्ने एउटा बेसिक अजम्सन पनि हो। त्यो रियल लाइफ पनि त्यही नै हुन्छ। अनि त्यही भएर प्लेयर एको नेटवर्कबाट चाहिँ हायर गर्न सक्यो भने चाहिँ अझै बेस्ट हुन्छ। अनि जस्तै अर्को आफ्नो नेटवर्कबाट कसरी रिक्रुट गर्ने भन्दाखेरि अब जस्तै वाकिङ कस्टमर भने जस्तै वाकिङ जबको लागि खोज्न कतिजना क्यान्डिडेट आइरहनुहुन्छ, उहाँहरूको सिभीदेखि लिएर रेज्युमेहरू आफ्नो हाम्रो डेटाबेसमा हुन्छ। त्यो डेटाबेसबाट हजुरहरूको यो एप्लिकेन्ट ट्र्याकिङ सिस्टम भन्ने सफ्टवेयरले चाहिँ त्यो डेटाबेसहरूबाट आफ्नो कस्तो खालको आफूलाई क्यान्डिडेट चाहिएको त्यही अनुसार एक्सट्र्याक्ट गरेर भने चाहिँ आफ्नो नेटवर्कबाट हायर गर्न सकिन्छ। अब नेटवर्कबाट हायर गर्न सकेन भने चाहिँ अनि अहिलेको जुन जब एजेन्सीदेखि लिएर डिफ्रेन्ट यो जब रिक्रुटमेन्ट कम्पनीहरू छ उनीहरूको थ्रुबाट पनि गर्न सकिन्छ। अब आफ्नो नेटवर्कबाट हायर गर्ने कुराहरूलाई चाहिँ कसरी बुस्टअप गर्न सकिन्छ भन्दाखेरि बोनसहरू दिने, जसले रिफर गरिदिनुहुन्छ, जसले रिकमेन्ड गरेको रिकमेन्डहरू फ्रिक्वेन्टली गरिदिनुहुन्छ उहाँहरूलाई एकदम बोनसहरू दिएर इन्करेज गर्ने। अनि त्यसपछि जो ए प्लेयरहरू हुनुहुन्छ, जो हाई पर्फर्मरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोसियल मिडियादेखि लिएर सोसियल नेटवर्कहरूमा चाहिँ चलाउन चाहिँ एकदमै धेरै मोटिभेट गर्ने। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले जति पनि हाम्रो कम्युनिटी सर्कलहरू छ ए प्लेयरहरूको, त्यसलाई उहाँहरूले एकदमै रिटेन गरेर राख्न सक्नुहुन्छ। अनि अब जो नयाँ हायर भएर आउनु भएको छ, जो हायर भएर आउनु भएको छ उहाँहरूको नेटवर्क लिस्टहरू चेक गर्ने। उहाँहरूको नेटवर्क लिस्टले गर्दाखेरि नै आफूलाई पछि कोही क्यान्डिडेटहरू चाहियो भने त्यसबाट पनि हायर गर्न हेल्प हुन्छ। अनि अब जति पनि हामीसँग इमेल सिभीहरू रिसिभ हुन्छ, सिभीहरू हजुरहरूको रिसिभ भएपछि यो जति पनि यो नेटवर्कबाट जति सिभीहरू आउँछ त्यसपछि हजुरले इमेल मात्रै गर्ने होइन, एकचोटि फिजिकल हजुर एकचोटि फिजिकल्ली नै हजुरले अब फिजिकल्ली भन्नु मतलब हजुरको फोन र स्काइपबाट एकचोटि कन्भर्सेसन गरेपछि एउटा बन्डिङ जस्तो क्रिएट हुन्छ। त्यही भएर चाहिँ ए प्लेयरहरूलाई इजिली ल्याउन सकिन्छ अर्गनाइजेसन। अनि इन this days अर्गनाइजेसनहरूले चाहिँ आफ्नो वेबसाइटदेखि लिएर आफ्नो जब्स एड्सहरू एकदमै एट्र्याक्टिभ बनाउँछ। अनि यो एट्र्याक्टिभ बनाएको कारणले गर्दाखेरि चाहिँ ए प्लेयरहरूलाई पनि इन्ट्रेस्ट लागेर एकचोटि भिजिट गर्नुहुन्छ। So now talking about the history form. अब यो हिस्ट्री फर्म भन्ने कुरा चाहिँ जसले टप ग्रेडिङ प्र्याक्टिस गर्नुहुन्छ उहाँको लागि सबैभन्दा लगभग सबैभन्दा इम्पोर्टेन्ट एस्पेक्ट नै यो हुन्छ। अनि अघि मैले भने जस्तै हजुरको जब वेबसाइटको थ्रुबाट जब सेक्सनमा गएर हजुरले आफ्नो सिभीहरू आफ्नो इन्ट्रेस्ट ड्रप गर्नुहुन्छ, त्यसपछि आजकल त अटोमेसनै गरिदिइसकेको हुन्छ। अनि thank you, मैले त्यो माथि स्न्यापच्याट पनि राखिदिएको छु, thank you for responding to our job, we are proud to hire you in the best. अब योभन्दा अगाडि मुभ गर्न चाहिँ you need to complete this job history form भन्ने कुरा आउँछ। अनि after filling this job history form त्यसपछि मात्र उहाँहरूको लागि चाहिँ इन्टरभ्यूदेखि लिएर अरू कुराहरू अगाडि बढ्छ। अनि अब के के कुराहरू इन्क्लुड हुन्छ जब हिस्ट्री फर्ममा भन्ने कुरा चाहिँ पछाडि हामी एउटा स्याम्पल देखाउँछौँ हजुरहरूलाई। युजली यसमा चाहिँ आफ्नो प्रिभियस प्रोफेसनल वर्क एक्सपिरियन्सदेखि लिएर स्यालेरी हिस्ट्रीदेखि लिएर हजुरको एउटा स्ट्यान्डर्ड क्वेसनहरूको लिस्टहरू हुन्छ। यो चाहिँ हजुरहरूको जो क्यान्डिडेट हुनुहुन्छ अप्लाई गरिरहेको उहाँहरूलाई दिइन्छ। अनि यसमा चाहिँ पहिलेको जबहरूलाई लाइक गर्नुहुन्थ्यो, डिसलाइक गर्नुहुन्थ्यो, अनि के के एक्टिभिटिजहरू गर्नुभएको छ, करियरको निड, करियर गोलहरू के हो भन्ने कुरा हुन्छ। अनि यो फर्म सँगसँगै हजुरको चाहिँ एउटा हजुरको सिग्नेचर पनि गर्न लगाइन्छ जसले फर्म भर्नु भएको हुन्छ, किन के के यो सबै कुरा ठिक छ, अनि I also give the authority to investigate all this things भन्ने कुरा हुन्छ। अनि युजली अब सपोज मानौँ एउटा अर्गनाइजेसनमा 10जना A player high performance staff क्यान्डिडेटहरू चाहिएछ भने चाहिँ अब हाम्रो हिस्ट्री फर्म चाहिँ एटलिस्ट हामीले 25देखि 30जनाको हिस्ट्री फर्म चाहिँ हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। अनि एउटा हिस्ट्री फर्म इभ्यालुएट गर्नलाई चाहिँ अब युजली 4देखि 5 पन्नाको हुन्छ हिस्ट्री फर्म। अनि एउटा हिस्ट्री फर्म इभ्यालुएट गर्नलाई चाहिँ मिनिमम पनि हजुरको 10देखि 15 मिनट टाइम कन्ज्युम हुन्छ। अनि सपोज 30जनाको हजुरको हिस्ट्री फर्म इभ्यालुएट गर्नलाई चाहिँ अब त्यो हजुरको 30जना गऱ्यो भने युजली 10 मिनटको एभरेजले राख्यो भने पनि 300 मिनट्स लाग्यो। त्यो भनेको एकदमै धेरै टाइम हो, अलमोस्ट अ डे हो। अनि त्यही कुरालाई अभोइड गर्नलाई चाहिँ एउटा टप ग्रेडिङ स्न्यापसट भन्ने चाहिँ एउटा कन्सेप्ट आएको छ। टप ग्रेडिङ स्न्यापसट भनेको चाहिँ एउटा हजुरको एक पेजमा ग्राफिकल इमेजमा चाहिँ उसको चाहिँ पहिले प्रिभियस कामहरू के के गरेको थियो भन्ने कुराहरू हाइलाइट हुन्छ। जस्तै एउटा फोटो देख्नु भएको छ यहाँ हजुरले, त्यसमा चाहिँ माथि उसको नाम लेखाएको छ जोन डी भनेर, अनि उसले अप्लाई गरेको पोजिसन पनि ती लेख्दैछ हजुरको, उसको एक्सपेक्टेड स्यालेरी पनि दिएछ, अनि उसले पहिले कति अर्गनाइजेसनमा काम गरेर कति कति वर्षको एक्सपिरियन्स छ पनि ती मेन्सन गर्दैछ। अनि त्यो माथिको चार्टमा चाहिँ उसले अब कुन कुन कतिवटा अर्गनाइजेसनमा कति ड्युरेसन काम गर्यो, कहिलेदेखि कामहरू गर्न सुरु गर्यो भन्ने कुराहरू देखाउँछ। उसको फर्स्ट काम भनेको चाहिँ मिड 1990sबाट सुरु गरेर रहेछ। अनि उसले चाहिँ 1 2 3 4 गरेर त्यहाँ मेन्सन पनि गर्दैछ, त्यो एउटा टाइम फ्रेम पनि बनाइदिएछ। त्यो भएपछि जो रिक्रुटमेन्ट गर्ने जुन कम्पनी हुन्छ उसलाई चाहिँ यो क्यान्डिडेटको बारेमा चाहिँ पहिलेको हिस्ट्रीहरू ट्र्याक गर्न एकदमै सजिलो हुन्छ। जस्तै रिजन फर लिभिङ जबमा हजुरले हेर्न सक्नुहुन्छ, एउटामा एम छ अनि हजुरको डी भनेको चाहिँ चारवटामा छ। एम भनेको चाहिँ आफ्नै चोइसले गर्दाखेरि चाहिँ उसले एउटा मात्र अर्गनाइजेसन लिभ गरेको छ भने चाहिँ उसको म्युचुअल डिसिजनमा चाहिँ उसले पाँचवटा अर्गनाइजेसन लिभ गराएको छ। अनि हजुरको टर्मिनेटेड फर कज भनेको चाहिँ दुईवटा अर्गनाइजेसन चाहिँ उसले टर्मिनेटेड फर कज भन्ने कुरा हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ उसको नेचर कस्तो छ भन्ने कुरा चाहिँ इजिली ट्र्याक गर्न सकिन्छ। यो जोन भन्ने मान्छेको चाहिँ युजली चाहिँ उसले चाहिँ म्युचुअल डिसिजनमा चाहिँ अर्गनाइजेसन लिभ गर्दछ, तर दुईवटा केसमा चाहिँ ऊ चाहिँ टर्मिनेट पनि भएर छ भनेपछि क्वेसन मार्क उठ्न सक्छ उसकोमा। अनि अर्को भनेको 1 to 5 स्केलमा रेटिङ पनि गर्न मिल्छ। अनि यो चाहिँ हजुरको यो स्न्यापसटले चाहिँ हजुरको जुन एउटा त्यो कुनै एउटा हिस्ट्री फर्म रिभ्यू गर्न 10देखि 15 मिनट टाइम लाग्ने हुन्छ, त्यसलाई चाहिँ एकदम सर्टन गरिदिन्छ। अनि हिस्ट्री फर्म रिभ्यू गरिसकेपछि चाहिँ अनि हामीसँग चाहिँ अब हिस्ट्री फर्म र हजुरको स्न्यापच्याटहरू आइसकेपछि यसलाई एकचोटि रिभ्यू गरेपछि अनि त्यसपछि टेलिफोन इन्टरभ्यूहरू कन्डक्ट गर्छौँ। जसरी हामीलाई अब अघि हामीले हिस्ट्री फर्म चाहिँ 25जनाको त्यो 30जनाको हामीले रिभ्यू गरेको छ भनेपछि अब सबैजनाले त इन्टरभ्यूमा बोलाएर सकिँदैन, किनभने युजली टप ग्रेडिङको प्रोसिड्युर फलो गर्दा चाहिँ हजुरको दुई तिनवटा इन्टरभ्यू गर्दा चाहिँ हजुरको अब अर्को पछि म एक्सप्लेन गर्छु इन्टरभ्यूको ड्युरेसनहरू के कस्तो हुन्छ भन्ने कुरा अगाडि थाहा हुन्छ। सो सबैजनालाई 25-30जनालाई बोलाएर हजुरको सम्भव पनि हुँदैन। अनि टेलिफोन स्क्रिनिङ गरेर उहाँहरूले पठाएको हिस्ट्री फर्महरूको चाहिँ कतिको कुरा अथेन्टिक छ छैन अनि क्रस भेरिफाई गर्ने, अनि टेलिफोनबाट पनि कति क्यान्डिडेटहरूलाई चाहिँ फाल्न सकिन्छ। अनि अब युजली टेलिफोनबाट इन्टरभ्यू गरेर सोद्धाखेरि चाहिँ उसको जब एक्सपेक्टेसन, उसको कस्तो कस्तो म्यानेजरसँग उसले पहिले काम गरेको छ, कस्तो कस्तो मान्छेहरूसँग काम गर्न सक्छ, स्यालेरी एक्सपेक्टेसनदेखि लिएर उसको पहिलो कुराहरू सोध्ने। अनि पहिलो कुराहरू सोद्धाखेरि चाहिँ मिसम्याच भयो भने चाहिँ अनि त्यतिखेर चाहिँ जो टेलिफोन इन्टरभ्यू लिइरहनु भएको हुनुहुन्छ उहाँलाई चाहिँ अलिकति क्वेसन मार्कहरू उठ्न सक्छ। अनि यसबाट पनि हजुरको जो प्लेयर बी र प्लेयर सीहरू हुनुहुन्छ उहाँहरू आफै नै कट अफ हुनुहुन्छ। सो अर्को स्टेप सिक्स स्टेप भनेको चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्ट the competency interview भन्ने कुरा हुन्छ। अब हजुरको कम्पिटेन्सी भन्नाले के कुराहरू एकदम इफिसियन्टली गर्न सक्ने एबिलिटी, स्किल्स, क्यापेसिटीलाई नै कम्पिटेन्सी भन्छ। अनि यो अब कन्डक्ट कम्पिटेन्सी इन्टरभ्यू भनेको चाहिँ फर्स्ट जो हजुरहरूले जति क्यान्डिडेटहरूको अहिलेसम्म हिस्ट्री फर्महरू रिभ्यू गर्नुभयो, टेलिफोन इन्टरभ्यू कन्डक्ट गर्नुभयो, यो चाहिँ फर्स्ट फेज हुन्छ हजुरको फेस टु फेस इन्टरभ्यूको गर्ने चाहिँ। यो चाहिँ युजली लेस देन 1 घन्टाभन्दा कम्तीकै हुन्छ, जुन फाइनल कन्डेम्ड इन्टरभ्यू भन्छ त्योभन्दा अगाडिको इन्टरभ्यू भन्छ यसलाई चाहिँ। अनि यसले चाहिँ किन यो चाहिँ किन कन्डक्ट गरिन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो टास्कहरू गर्नको लागि जति पनि कम्पिटेन्सीहरू जति पनि स्किल्सहरू चाहिन्छ हो त्यो स्किल्सहरू चाहिँ क्यान्डिडेटमा छ कि छैन भन्ने इन्साइट पनि जेनेरेट हुन्छ यसबाट चाहिँ। अनि यसले चाहिँ युजली जो ए प्लेयरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हेल्प पनि गर्छ। कसरी भन्दाखेरि हजुरको अर्गनाइजेसनको वर्क प्र्याक्टिसदेखि लिएर वर्क कल्चरहरू उसले बुझ्न पाउँछ, किनभने यसमा चाहिँ हजुरको टु वे इन्टरेक्सन हुन्छ। हजुरको जो इन्टरभ्यू लिने मान्छे हुनुहुन्छ उहाँले क्वेसन सोध्नुहुन्छ अनि प्लेयरहरूलाई पनि केही कन्फ्युजनहरू छ भने नि सोध्नुहुन्छ। सो अर्गनाइजेसनको प्र्याक्टिस कल्चरहरूको बारेमा थाहा हुन्छ। अब कम्पिटेन्सी के कुराको चाहिँ इन्टरभ्यू हुन सक्छ यसमा कस्तो कस्तो कन्टेन्टहरूको भन्दाखेरि चाहिँ हजुरको लिडरसिप रिलेटेड कुराहरू, अनि कम्युनिकेसन स्किल्सदेखि लिएर अनि कल्चरको कुराहरू, अनि प्लानिङको कुराहरू सबै कुरा हुन्छ। मैले एक दुईवटा स्याम्पल राख्दैछु हजुरको। हजुरले त्यो सेकेन्ड क्वेसनमा हेर्न सक्नुहुन्छ, tell me about a time at a work when you were under a lot of pressure and what was going on and how did you handle that pressure भन्छ। अब कोही अब सिएसडीदेखि लिएर फ्रन्ट डेस्कमा काम गर्ने आउनु भएको छ भने क्यान्डिडेटहरू हामीले हायर गर्न खोजिरहेको छौँ भने त्यो सेकेन्ड क्वेसन चाहिँ एकदमै धेरै हेल्पफुल हुन आउँछ, किनभने यो क्वेसनलाई उसले कसरी आन्सर गर्छ भन्ने कुराले पनि अलिकति इन्साइट जेनेरेट हुन्छ। सो अर्को क्वेसन कस्तो छ भन्दाखेरि हजुरको फोर्थ क्वेसनमा हेर्न सक्नुहुन्छ, tell me about a time you had to persuade a coworker or manager, what did you do to persuade them to see things your way भनेको चाहिँ अब कोही एचआरमा काम गर्नुहुन्छ भने अब एचआरको काम भनेको चाहिँ मेन काम भनेको चाहिँ हजुरको ब्रिज पनि हो, अर्गनाइजेसनको म्यानेजमेन्ट र अर्गनाइजेसनको एक्जिक्युटिभ लेभलमा काम गर्ने, लोवर लेभलमा काम गर्नेहरूको मेडिएटर पनि हो। अनि एचआरकोमा कोही काम गर्नुहुन्छ भने चाहिँ कसरी पर्स्युड गर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूलाई एकदम इम्पोर्टेन्ट हुन्छ। अनि यो क्वेसनहरूले चाहिँ उहाँले चाहिँ यो कम्पिटेन्सीहरू चाहिँ उहाँसँग छ कि छैन, जस्तै I have leadership skill, I have good communication skill त भन्नु होला उहाँहरूले, तर उहाँहरूसँग एक्चुअली छ कि छैन भन्ने कुरा चाहिँ यो क्वेसनहरूले चाहिँ उहाँहरू छ कि छैन भन्ने कुरा चाहिँ थाहा हुन्छ।